दशकौं लामो सङ्घर्षपछि 2062-63 को शान्तिपूर्ण जनआन्दोलनको जगमा 2065 साल जेठ 15 गते राजतन्त्र हटाएर जननिर्वाचित संविधान सभाले देशमा गणतन्त्र घोषणा गर्यो। गणतन्त्रकै जगमा देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान लेखियो। संघीयता समावेशी नयाँ व्यवस्थाका रूपमा लागू भयो। अहिले गणतन्त्र युवा अवस्थामा प्रवेश गरेको छ, तर गणतन्त्र स्थापना हुनु अघि र पछिको अवस्थामा केही फरक भएन भन्ने गुनासो नागरिकको छ।
वंशज परम्पराबाट आएको एकजना शासक त बरु एउटा निश्चित उमेरपछि चाहिँ ऊ चाहिँ बरु आइदर एब्डिकेट थ्रोन अथवा राजतन्त्र राजगद्दी छोड्छ अर उसले चाहिँ अब मृत्यु पनि हुन्छ। पहिले त एकदम औसत आयु पनि कम थियो, तर यहाँ त निरन्तर निरन्तर उही मान्छे यो मान्छेले देखिरहेको, राज्य सत्ताको केन्द्रमा देखिरहेको, डेलिभरीमा आफूले गरेको डेलिभरीको पनि सही ढङ्गले नभनेको अनि आलोचना मात्रै गरेको, आफ्नो बोलीको टुङ्गो नभएको, यो सबै कुराले जब राजनीतिक दलको नेतृत्वप्रति प्रश्नहरू उठे, त्यो प्रश्न चाहिँ अन्ततोगत व्यवस्थामा गएर ठोकियो र अहिले ए यिनै मान्छे यो व्यवस्थाभन्दा पहिले ठिक हो कि भन्ने न्यारेटिभ बन्न लाग्यो।
हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने गणतन्त्र आफैमा खराब व्यवस्था होइन, यो विश्वकै सबैभन्दा उत्कृष्ट साबित हुँदै आएको छ। तर शासन चलाउनेहरूको दृष्टिकोणकै कारण नेपालको गणतन्त्रमाथि प्रश्न उठेको।
गणतन्त्र नै राजतन्त्रको जस्तो भयो कि त्यो रूपमा हामीले अभ्यास गऱ्यौँ, त्यसले गर्दाखेरि एउटा असन्तुष्टि। दोस्रो चाहिँ कुनै पनि प्रणालीप्रति भन्दा पनि प्रणालीले कसरी काम गर्छ त्यो कुरा महत्त्वपूर्ण हो र राजनीतिक प्रणालीले केही न केही आम नागरिकलाई दिनु त्यसको फाइदा, आम नागरिक त्यसको बेनिफिसियरी हुनुपर्ने हो। त्यो बेनिफिसियरी त्यो आम नागरिक हुन सकेन, जसले गर्दाखेरि अहिले विभिन्न किसिमको असन्तुष्टि देखिन्छ। त्यो असन्तुष्टि चाहिँ लार्जली चाहिँ अहिलेको गणतन्त्रलाई जसले सञ्चालन गरिरहेछन्, गणतान्त्रिक प्रक्रियामा जुन नेतृत्व छ त्यो नेतृत्वप्रति बढी जस्तो देखिन्छ व्यवस्थाभन्दा पनि। व्यवस्था आफैमा कुनै पनि नराम्रो हुँदैन, व्यवस्थालाई कसरी हामी अगाडि बढाउँछौँ त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो।
गणतन्त्र स्थापनापछि 2072 सालमा संविधान सभाले जारी गरेको संविधानले नागरिकलाई अधिकार सम्पन्न बनाएको छ। तर सुशासनको प्रत्याभूतिसँगै आर्थिक सामाजिक रूपमा देशले फड्को मार्ने नागरिकको अपेक्षा भने पुरा भएको छैन। शासन सञ्चालन गर्ने राजनीतिक दलको नेतृत्वको गैर जिम्मेवारीपनका कारण दण्डहीनता मौलाएको छ। यसकारण नेतृत्वलाई खबरदारी गर्नुपर्ने युवा पुस्ताका नेताहरूको जागरुक कदम आवश्यक भएको छ।
हामीले उठाएका हर विषयहरू तत्तत् पार्टीभित्र लोकतन्त्र समाज व्यवस्थामा राज्य सत्तामा खोजेर हुँदैन कि हाम्रो जीवनमा पार्टी सत्तामा पनि खोज्नुपर्छ। त्यो खोज्यौँ भने चाहिँ के गर्ने गरेर खोज्नुपर्छ र हामीले उठाएका हर प्रश्नहरूको अब हामीले टुङ्गोमा पुर्याउनुपर्छ। आजसम्मको हाम्रो युवा पुस्ताको असफलता के हो भने हामीले जे जति प्रश्न आन्तरिक लोकतन्त्रमा उठायौँ त्यसको छिनोफानो नगरिकन हामी पनि छिन्नभिन्न भयौँ, हाम्रो पनि शक्ति क्षयीकरण भयो, जसले गर्दा हामी एक अर्को मान्छेहरू यसरी या उसरी हामी पनि पछुवा नै भइरहेका छौँ। हाम्रो एउटा अगुवा भूमिका पनि हुन सकेन। यो हाम्रो पनि आजसम्मको कुरा गर्ने हो भने त यो असफलता हो। त्यसकारण हामीले अब यो असफलता छौँ भनेर यो भन्ने छुट पनि छैन, हामीले काहीँ न काहीँबाट केही न केही त गर्नै पर्ने हुन्छ।
लोकतन्त्रमा एउटा दल वा नेतृत्व असफल भएमा विकल्प खोज्न सकिन्छ। आवधिक निर्वाचन मार्फत वैकल्पिक राजनीतिक दललाई रोज्न सकिन्छ। पार्टीको नेतृत्व असफल भएमा महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने विकल्प हुन्छ। अहिले राज्य संयन्त्रमा पकड जमाएर हाली मुहाली गरिरहेको नेतृत्वले परिवर्तन महसुस गराउन नसक्ने हो भने नयाँ नेतृत्वलाई राज्य संयन्त्र सुम्पन सक्नुपर्छ। त्यसका लागि युवा पुस्ताले दबाब बढाउन सक्नुपर्छ। गलत नेतृत्वलाई प्रश्न गर्न र सुधारको माग गर्न नयाँ पुस्ता अग्रसर हुँदै दलभित्र र बाहिरबाट नयाँ विचार र मूल्यमा आधारित नेतृत्व अघि सार्न सक्नुपर्छ।
एउटा त आफैलाई रूपान्तरण गर्ने, सुधार्ने काम गर्नुपर्छ भने अर्कोतिर आजको युवा पुस्ता र आम जनतामा गणतन्त्रप्रति अझै ज्यादा विश्वास आर्जन गर्ने ढङ्गले काम गर्दै जानुपर्छ र नयाँ पुस्तालाई त्यसअनुसार जागरुक, सुसूचित र जागरण पैदा गर्दै जानुपर्छ।
गणतन्त्रको स्थापनादेखि नै सीमित नेताहरूले राज्य सञ्चालन गरिरहेका छन्। सीमित नेताहरू एकपछि अर्को सत्ताको म्युजिकल चेयरको प्रतिस्पर्धामा व्यस्त रहँदा आम जनतामा व्यवस्था नै खराब हो कि भन्ने भान हुन थालेको छ। किनकि नेतृत्व सत्ता र कार्यकर्ताको वरिपरि मात्र घुम्दा नागरिकको विश्वासमा च्युत हुँदै गएको छ। यो अवस्थामा गणतन्त्र संस्थागत हुन नसक्नु र स्थापनाको 18 वर्षमै प्रश्न उठ्नुको कारण खोजेर जनतामा विश्वास फर्काउनका लागि युवाले नेतृत्व गर्नै पर्छ।
नयाँ पुस्ताले पनि लार्जली चाहिँ हाम्रो के छ भने पुरा पोलिटिकल स्फेयर चाहिँ एउटा वर्गले चाहिँ क्याप्चर गरेको छ र त्यो वर्गलाई चाहिँ हामीले राजनीतिबाट विदाई गर्नुपर्छ, ससम्मानका साथ विदाई गर्नुपर्ने हुन्छ र नयाँ पुस्ताले फरक हिसाबले चाहिने कुरा मात्रै पुरानो पुस्ताबाट सिक्ने होला होइन, नत्र नयाँ पुस्ता पनि पुरानै पुस्ता जस्तो भयो भने त त्यहाँ केही अन्तर हुँदैन। पछिल्लो दिनमा त्यो पनि एउटा अनुभूति भइरहेछ। नयाँ आएको राजनीतिक दलहरूदेखि लिएर नयाँ आएको राजनीतिक नेतृत्वले पनि त्यो किसिमको आशा जगाउन सकिरहेको छैन। त्यही भएर हामीले साँच्चै राजनीतिक आशा आम नागरिकमा दिने हो भने हामीले जे गरिरहेछौँ अहिले त्यो राजनीति होइन, त्योभन्दा फरक हिसाबले प्रस्तुत हुनु जरुरी छ।
सारमा भन्नुपर्दा राजनीतिक दल र नेताहरूको आन्तरिक कलह, सरकार गठनका लागि समीकरण भत्काउने र बनाउने श्रृङ्खलाले व्यवस्थाको स्थायित्वमाथि प्रश्न खडा भएको। व्यवस्था असल हुँदाहुँदै पनि खराब सञ्चालकको हातमा परेकै कारण परिणाम राम्रो आउन नसकेको। जसरी गणतन्त्रको विकल्प छैन, त्यसरी नै शीर्ष नेतृत्व सुध्रिन वा नेतृत्व हस्तान्तरण गर्नुको विकल्प छैन। तर अहिले नेतृत्व त्यो बाटोमा छैन। जनताको बलिदानबाट प्राप्त यो व्यवस्था असफल बनाउने छुट कसैलाई पनि छैन। व्यवस्था रह्यो भने मात्र सबैको राजनीतिक भविष्य सुनिश्चित हुन्छ भन्ने कुरा बुझ्न जति ढिलो भयो त्यति नै व्यवस्थाप्रति प्रश्न उठाउनेहरूको मनोबल बढ्नेछ। त्यसकारण नयाँ पुस्ताले इतिहासको यो मोडमा केवल दर्शक होइन, निर्णायक भूमिका निर्वाह गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रकाश बम, काठमाडौँ।